नमस्ते अनि नमस्कार साथीहरू, आज म तपाईसँग एउटा यस्तो गहिरो प्रश्नबाट कुरा सुरु गर्न चाहन्छु जसले सायद तपाईको आजसम्मको जिउने तरिका नै पूर्ण रूपमा उल्टाउन सक्छ। सोच्नुहोस् त, तपाई बिहान उठ्नुहुन्छ, दिनभर काम गर्नुहुन्छ, राति थकित भएर सुत्नुहुन्छ र के तपाईले कहिल्यै सोच्नु भएको छ तपाई यो संसारबाट बिदा हुने दिन आफ्नो मृत्युशय्यामा पुग्नुहुनेछ? तब तपाईको दिमागमा सबैभन्दा पहिले कुन कुराले डेरा जमाउनेछ? के बैंकमा जम्मा भएको ब्यालेन्स, के गाडी, घर वा भौतिक सम्पत्ति, वा तपाईले थुपार्नु भएको बहानाहरू र अल्छीपन? प्रसिद्ध लेखक स्टिभ चन्डलर आफ्नो विश्व प्रसिद्ध पुस्तक 100 Ways to Motivate Yourself मा यो दाबी गर्छन् कि मानिसहरूको जीवनमा सबैभन्दा ठूलो भ्रम यो हो कि उसँग एउटा निश्चित व्यक्तित्व छ र ऊ बदलिन सक्दैन। हामी मध्ये धेरैजसो मानिसहरू भन्छौँ, म त स्वभावैले अल्छी छु, म सकारात्मक हुन सक्दिनँ, म भित्र आत्मविश्वास नै छैन। तर साथीहरू, स्टिभ चन्डलरले यो पुस्तकमा यो भ्रमको पर्दाफास गरेका छन्। उनी भन्छन्, तपाईको कुनै फिक्स व्यक्तित्व छैन, तपाई हरेक सेकेन्ड आफ्नो सोचाइ र चालबाट नयाँ बन्न सक्नुहुन्छ। यदि तपाई पनि भित्री ऊर्जा गुमाएर बाह्य प्रेरणाको खोजीमा भौतारिरहनु भएको छ भने यो अडियो सारांश तपाईको जीवनको टर्निङ पोइन्ट बन्न सक्छ। त्यसैले यसलाई ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला। यो पुस्तकका लेखक स्टिभ चन्डलर एक सफल कर्पोरेट ट्रेनर, पब्लिक स्पिकर र प्रख्यात लेखक हुन्। तर उनको जीवन सधैँ यति उज्यालो र प्रेरणादायी थिएन। जीवनको एक समयमा उनी गहिरो निराशा, असफलता र उद्देश्यहीनताको भुमरीमा फसेका थिए। स्कुलको जमानादेखि नै उनलाई मानिसले के सोच्छन् भन्ने अत्यधिक डर थियो। सार्वजनिक रूपमा बोल्न तर्सन्थे र भित्री रूपमा उनी जीवनबाट निराश भइसकेका थिए। तर जब उनले नेपोलियन हिलको प्रख्यात पुस्तक The Master Key to Rich पढेर मनोवैज्ञानिकहरूसँग काम गरे, तब उनले बुझे कि प्रेरणा अर्थात् मोटिभेसन बाहिर कतै खोज्ने वस्तु होइन, यो त आफ्नै सोच र शरीरको गतिबाट आफैले उत्पादन गर्ने ऊर्जा हो। उनी महसुस गर्छन् कि संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। पहिलो, जो जीवनभर बाहिरी परिस्थितिहरूसँग प्रतिक्रिया मात्र दिइरहन्छन् र दोस्रो, जो आफ्नो जीवनको सृजना आफै गर्छन्। यो पुस्तकले समाधान गर्न खोजेको मुख्य समस्या भनेको इन्टेन्सन डिफिसिट डिसअर्डर हो, जहाँ मानिसहरूसँग राम्रा विचार त हुन्छन् तर कार्यान्वयन गर्ने आँट र अनुशासन हुँदैन। अध्याय 1, मृत्युशय्याको अभ्यास र जीवनको यथार्थ। लेखकले एउटा अत्यन्तै शक्तिशाली मानसिक अभ्यासबाट आफ्नो पुस्तक सुरु गर्छन्, Get on your deathbed, आफ्नो मृत्युशय्यामा पुग्नुहोस्। मनोचिकित्सक डेभर्स ब्रान्डेनले लेखकलाई यो अभ्यास गराएकी थिइन्। उनलाई भनियो कि कल्पना गर्नुहोस्, तपाईँ आफ्नो मृत्युको नजिक हुनुहुन्छ, श्वास प्रश्वास धीमा हुँदैछ र परिवारका सदस्यहरू वरिपरि उभिएका छन्। तपाईँले उनीहरूलाई अन्तिम पटक के भन्न चाहनुहुन्छ? जब लेखकले यो कल्पना गरे तब उनले महसुस गरे कि जीवनमा भोलि भन्ने कुराको कुनै निश्चितता छैन। कवि विलियम ब्लेकले भनेका छन्, जब विचारहरू गुफामा बन्द हुन्छन् तब प्रेमले गहिरो नरकमा गएर आफ्ना जराहरू देखाउँछ। यो अभ्यासले मानिसलाई अल्छीपनको खाडलबाट तानेर बाहिर निकाल्छ। अध्याय 2, अर्नोल्ड स्वार्जनेगर र भोकको शक्ति। सन् 1976 को कुरा हो। लेखक एरिजोनाको एउटा रेस्टुरेन्टमा युवा अर्नोल्ड स्वार्जनेगरसँग बसेर खाना खाँदै थिए। त्यो बेला अर्नोल्ड हलिउडका स्टार भइसकेका थिएनन्, तर जब लेखकले सोधे, अब तपाईँ बडी बिल्डिङ पछि के गर्नुहुन्छ, तब अर्नोल्डले कुनै हिचकिचाहट बिना अति शान्त स्वरमा भने, I am going to be the number one box office star in all of Hollywood. अर्नोल्डले रहस्य खोले, जीवनमा अगाडि बढ्नका लागि सधैँ मनमा एउटा दृढ भिजन र त्यसलाई प्राप्त गर्ने भोक हुनुपर्छ। अध्याय 3, गति अर्थात् मोसनले व्यक्तित्व सिर्जना गर्छ। लेखकले एउटा अचम्मको मनोवैज्ञानिक सत्य उजागर गरेका छन्। You have a no personality. तपाईँको कुनै निश्चित व्यक्तित्व छैन। युनानी दार्शनिक एरिस्टोटलले भनेका थिए, हामी जुन कुरा गर्न सिक्छौँ त्यो गरेरै सिक्छौँ। इमान्दार काम गरेर मानिस इमान्दार बन्छ। आत्मप्रेरणा पनि कुनै भावना होइन, यो एउटा गति अर्थात् मोसन हो। तपाईँ जब कार्य गर्न थाल्नुहुन्छ तब प्रेरणा आफै पछि पछि आउँछ। अध्याय 4, डरको छातीमाथि दौडिनुहोस्। Run towards your fear. हाम्रो जीवनमा सबैभन्दा ठुलो अवरोध डर हो। जनरल जर्ज प्याटनले भनेका छन्, fear kills more people than death. अर्थात् मृत्युले मानिसलाई एकपटक मार्छ तर डरले हजार पटक मार्छ। जब तपाईँ आफ्नो डरबाट भाग्नुहुन्छ त्यो ठुलो भएर पछि लाग्छ, तर जब तपाईँ डरको छातीमाथि उभिएर उसैतर्फ दौडिनुहुन्छ तब त्यो कुहिरो जस्तै उडेर जान्छ। अध्याय 5, साना र शक्तिशाली नियमहरू। जीवनलाई सरल बनाउनुहोस्। Simplify your life. जब तपाईँ दुविधामा हुनुहुन्छ तब आक्रामक बन्न गाह्रो हुन्छ। जीवनका जटिलताहरूलाई छाँट्दै जानुहोस्। टेलिभिजन मार्नुहोस्। Kill your television. घरमा घन्टौँ टिभी हेर्नु भनेको अरूको खेलमा दर्शक बन्नु हो। आफ्नो जीवनको मुख्य पात्र बन्नुहोस्। Will power, यो कुनै सजाय होइन, यो आफ्नै चेला बन्ने कला हो। स्टिभ चन्डलरको यो पुस्तकले हामीलाई एउटा अकाट्य सत्य सिकाइरहेको छ। तपाईँको जीवनको पछाडि कुनै पूर्व निर्धारित भाग्य छैन। तपाईँको हरेक दिनको सोच र हरेक क्षणको चालले तपाईँको भाग्य निर्माण गरिरहेको छ। अब बहाना बनाउन बन्द गर्नुहोस्, आफ्नो डरको सामना गर्नुहोस्, आफ्नो जीवनलाई सरल बनाउनुहोस् र आजको दिनलाई आफ्नो जीवनको उत्कृष्ट मास्टरपिस बनाउनुहोस्। आजलाई अडियो दरबारको प्रस्तुति यति नै। सुन्दै गर्नुहोला अडियो दरबार। धन्यवाद।